हे गाइस, हामी चाहिँ बुटी भन्ने ठाउँमा आएको छौँ होइन। आज बुटी होइन, दिदी र म आएको छौँ। दिदी चाहिँ ऊ त्यहाँ मार्केटिङ गर्दै हुनुहुन्छ, त्यहाँ के किन्दै हुनुहुन्छ। यो बुटीको ठाउँ रहेछ गाइस, यस्तो छ सर बुटी भन्ने ठाउँ यस्तो छ गाइस। यात्रा यो बुटी भन्छ अरे यो ठाउँमालाई चाहिँ होइन। हामी दिदी र म भएर यहाँ आएको। दिदीले चाहिँ सामान किन्दै हुनुहुन्छ। बुटीको यो बजार रहेछ यतातिर यस्तो खालको। अनि ऊ त्यो शौचालय चाहिँ त्यहाँ रहेछ। अनि गेट रहेछ, यो कता जाने गेट हो खोइ, त्यो चाहिँ मैले लेखेको छैन। अनि हामी चाहिँ यहाँ बुटी भन्ने ठाउँमा आएका छौँ हुनुहुन्छ होइन। दिदीले चाहिँ सामान किन्दै हुनुहुन्छ टपाराले। अब सामान किनिसकेपछि फेरि यहाँदेखि उचाल्न दिदी गाडी।
अटो जान्छ कि बाइक अटो जान्छ?
ए हुन्छ, त्यसो भए अब अटोमा जाने रे हामी यता बुटी।
मेरो नम्बर किने र एयरटेल हाजिर गिरी हुनुहुन्छ कि फुलबारी म फेरि हो कि।
हजुर भिडियो हाल्छु मैले चाहिँ।
ए के भन्दा मुलाको नि मलाई खास उयोबाट हिँड्न कि मैले मेरो जेठाजु अहिले।
RK Thakuri vlog, RK Thakuri vlog. हजुर यो बुटीको सब्सक्राइबर अहिले कुरा नगरौँ न बिस्तारै। सब्सक्राइबर धेरै छैन अहिले, कमै छ, भर्खर भर्खर स्टार्ट गरेको हो। अहिले चाहिँ बुटीको यो सानो चाहिँ पसलहरू रहेछन् यहाँ चाहिँ होइन। यो सानो धेरै त छैन, थोरै थोरै यहाँ बाटो चाहिँ बन्दै रहेछ यतातिर। यो यतातिर चाहिँ यो समिति रहेछ, वन समिति हो कि के हो यो चाहिँ। यो बाटो चाहिँ एकदम धेरै नराम्रो छ अहिले, बन्दैछ फेरि बाटोहरू होइन। यो जाने बाटो यही होला सायद यतातिर। हामी अहिले फेरि गइसकेपछि गर्छु। गाइस अटोको यात्रा हो अहिले चाहिँ, बाटो आइपुगेको छैन यहाँ चाहिँ होइन। हाम्रो भाइले चलाउँदैछन्, अगाडि हेर्दैछन्। अलि लाइट बाल्नुपर्ने अवस्था आइसकेको छ, अलि साथ रात चाहिँ परिसकेको छ। उतादेखि चाहिँ भेना लिन आउँदै हुनुहुन्छ अरे दिदी यहाँ यता होइन यात्रा।
ए के हुनुहुन्छ अरे?
ए
भेना जाने हुनुहुन्छ अरे?
के मेरो
के भन्नु के भने
के त ए दिदी के भयो त? के बुझ्नुभयो भन्नुहोस् त? के बुझ्नु?
उता भेना आउने हुनुहुन्छ भने त्यसो।
अनि के हो त मेरो?
तेरो भेना
अनि मैले भेना त भने त
ए ला
होइन, हामीलाई लिन आउँदै हुनुहुन्छ भेना भनेर भनेको।
पर
भाइहरू गाइस यस्तै हो, बाटोको यात्रा छ अहिले चाहिँ होइन। अब चाहिँ एकछिन पछि आइपुग्छौँ। हे गाइस, यस्तो रात परिसक्यो, हामी चाहिँ एकदम रात परिसक्यो। यहाँ मोबाइलमा हेर्ने अवस्था छैन, बाटो यस्तो छ, रात परिसक्यो, कुनै केही छैन अवस्था। यहाँ अलि ढिलो हिँडेको हुनाले अलि ढिलो पुग्यौँ कि अलि यतातिर। सबैभन्दा ढिलो गर्ने दिदी हो, किन
आमा होइन तिम्रो त केही गरेन बिचरा, म त्यो 10टा बजिसकेको कुरा हो त।
दिदीले त्यो 10 पाती मेकअप लगाउँदाखेरि ढिलो भएको होइन गाइस। अब यहाँ म लड्छु होइन भिडियो बनाउँदाखेरि, त्यसैले बन्द गरेँ अहिलेलाई।
काम दिन आएको होइन नि।
को हो नाम सोध्ने मान्छे? ओहो यो मान्छे त ओहो अँध्यारोमा देखिँदो रहेनछ नि त।
खै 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 देखाउनु त तपाईँको फेस।
के मेरो फेस के हेर्छ?
तपाईँको फेस।
मेरो फेस हेर मेरो फेस यस्तो छ, हेर्दा।
देखाउनु। को?
को हो तपाईँहरू यहाँ रक्सी खाएर हिँड्या हो?
होइन? हो।
ए त्यो बोतलको के हो त?
रक्सी।
ए रक्सी खाएर तिमीहरूले दिउँसो रक्सी खाएर हिँड्ने? ए हे फटाहरू रहेछ नि गाइज।
लिन पठाएको।
लाइट यिनीहरूलाई लाइट चाहियो रहेछ यो चाहिँ।
उरे जे पनि लिन्छु।
किन अत्र खक्रक्कै हुन दुब्लाएर
दोसिनीहरूले फोन गरेको थिइन्।
टेन्सन कति छ नि?
है, दोसिनीहरूले फोन गरेको थिइन्।
टेन्सन गरेर के अरे
अब भन नि।
होइन, फुच्ची के जति के जति के जति भन्थ्यो नि।
फुच्ची आइछ यहीँ खाम्ला, माछा पकाएर लिएर आयो तिमीले, यहीँ खाम्ला, मैले ढेँडो पकाउँछु र खाम्ला भने हुन्छ भन, कुरा सुरा गर
लाइट नभएर कि त्यो उयो नभएर चार्जर नभएर उता मेरो लाइट कहाँ मेरो मोबाइल कहाँ?
भन गरेको त बुढी त
नयाँ प्राकृतिक नयाँ।
मेरो फोन कहाँ?
अहिले मेरो फोन कहाँ भन्नुभयो? मलाई दिनै भएन।
ए
आफूले हात हालेर आउने।
अब आफू लाइट बालेर आउनुभएको थियो, अहिले मलाई सोध्नुहुन्छ।
मैले ठडे हिँड्छु कि त्यही भएर मैले खुलेर नभएको मेरो चार्जर छ गएर।
के बोलाएको यस्तो यो?
पुग्यो है सन्त बाबु, त्यहाँदेखि तयारी गर।
कहाँ?